ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। विश्वभर छरिएर रहनुहुने समस्त सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक भक्तवृन्द, यहाँहरू सनातन हिन्दू धर्म संस्कार संस्कृतिप्रति अगाध आस्था राख्दै आफ्ना सिद्धान्त अनुसार आध्यात्मिक साधनालाई चिरन्तन अभ्यास गर्दै आउनुभएको छ। यहाँहरूको आध्यात्मिक साधनालाई म आफ्नो अन्तर्हृदयबाट सामूहिक अभिनन्दन अर्पण गर्न चाहन्छु। जय जय श्री राधे। भक्तवृन्द, आजको यस श्रृङ्खलामा हामी यहाँहरूका समक्षमा अधिक मासमा आउने कृष्ण पक्षको एकादशी यानि परमा एकादशीको महिमालाई लिएर उपस्थित भएका छौँ। 3 वर्षमा अधिक मास आउनुहुन्छ र अधिक मास अन्तर्गत दुईवटी एकादशी हुनुहुन्छ, शुक्ल पक्ष र कृष्ण पक्ष। र हामी यहाँहरूका समक्षमा चाहिँ कृष्ण पक्षको, अधिक मासको कृष्ण पक्षको एकादशीको कथालाई लिएर उपस्थित भएका छौँ। अब यी परमा एकादशी प्रत्येक 3 वर्षमा मात्रै सुन्न पाइन्छ। त्यसकारणले यहाँहरूले यो श्रृङ्खला सुरुदेखि अन्तिमसम्म अवश्य सुनिदिनु होला। एकादशीको महिमा अपरम्पार छ। पुरुषोत्तम मास 12 महिनामा सबैभन्दा उत्तम मास भनिएको छ। यो 3 वर्षमा देखा पर्ने मास हो। यहाँहरूलाई यो विषय थाहा नै छ। आउनुहोस्, एकादशीको महिमामा प्रवेश गरौँ। युधिष्ठिर महाराजले भन्नुहुन्छ, मलिम लुचस्य मासस्य कृष्ण का कथ्यते विभो किम नाम को विधिस्तस्य कथयस्व जगतपति। युधिष्ठिर महाराज धर्मराज हुनुहुन्छ। सर्वेश्वर भगवान श्रीकृष्ण स्वयं धर्मको उत्थानका लागि धराधाममा प्रकट हुनुभएको छ। यस्ता धर्म स्वरूप प्रभु र अनि युधिष्ठिर महाराज स्वयं धर्मराजका अनुसार धर्मराज हुनुहुन्छ। उहाँहरूका पवित्र संवाद हामी श्रवण गरौँ। युधिष्ठिर महाराजले भन्नुभयो, पुरुषोत्तम महिनाको कृष्ण पक्षमा आउने एकादशीको नाम के हो, विधि के हो? भगवान श्रीकृष्ण भन्नुहुन्छ, परमेति समाख्याता पवित्रा पापहारिका भुक्तिमुक्ति प्रदान ऋणम भोगदा च युधिष्ठिरः। युधिष्ठिर महाराजलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे राजन, एकादशीको नाम परमा हो। सम्पूर्ण पापलाई नाश गरिदिने होला, अत्यन्तै पवित्र एकादशी। संसारमा रहन्जेल भोग पनि दिनुहुन्छ, मुक्ति पनि दिनुहुन्छ मनुष्यलाई। भुक्ति मुक्तिम प्रदान नृणाम भनिदिनु भयो। र यी परमा एकादशीको विधि के हो त भन्ने पनि प्रश्न थियो युधिष्ठिर महाराजको। भगवान भन्नुहुन्छ, पूर्वोक्त विधिना कार्य शुक्लायाय सदृशेन भयो। जो पहिला बताइयो शुक्ल पक्षको एकादशीमा जसरी जुन विधिद्वारा उपासना गरिएको थियो, भगवानको सेवा पूजा गरिएको थियो, तदनुसार नै कृष्ण पक्षको यी एकादशीको पनि पूजा आराधना उपवास गर्नु भनेर बताउनु भयो। तर पूजयेद परया भक्त्या नाम्न देवम नरोत्तमम। नरोत्तमम नाम गरेका प्रभुलाई सम्झिनु पर्यो। नरोत्तम प्रभुलाई स्मरण गरेर अथवा पुरुषोत्तम महिनाका प्रभु स्वयं पुरुषोत्तम सर्वेश्वर भगवान श्री कृष्ण हुनुहुन्छ, उहाँलाई स्मरण गरेर पूजा गर्ने। यस सम्बन्धी एउटा अत्यन्तै सुन्दर कथा सुनाउनुहुन्छ। त्यो कथा हामी पनि सुनौँ। काम्पिल्य नाम गरेको एउटा नगर थियो परापूर्वकालमा। त्यहाँ एकजना ब्राह्मण आफ्नी पत्नीसँग रहनुहुन्थ्यो, जसको नाम थियो सुमेधा। उहाँकी पत्नीको नाम पवित्रा। आसीत् द्विजवरः कश्चित् सुमेधा नाम धार्मिक तस्य पत्नी पवित्राख्या पातिव्रत्य परायण। अत्यन्तै पतिसँग पतिलाई जुन सेवा शुश्रूषा गर्ने पूर्वीय संस्कारमा छ त्यो अनुसार उहाँले त्यो व्रत धारण गर्नुभएको थियो। र एक किसिमले पुरुषको लागि श्रीमती भनेको चाहिँ अर्ध अङ्ग हो।
अर्धाङ्ग हो, सहधर्मिणी भनिन्छ। कुनै पनि धार्मिक कार्य गर्दाखेरि साथसाथमा रहेर गर्ने। र यस्तै पतिव्रता नारी हुनुहुन्थ्यो पवित्र, ती ब्राह्मण देवका सुमेधाका। तर रहँदै बस्दै जाँदाखेरि नजाने कुन प्रारब्धको कारणले हो धन सम्पत्ति जोड्न सक्नु भएन, धनधान्य विवर्जित। काहीँ भिक्षा माग्नका लागि जानुहुन्छ छिमेकीकोमा, कसैले दिँदैन, पल्लो गाउँमा जानुहुन्छ कसैले दिँदैन। र यसरी भिक्षाटन गर्दा पनि पर्याप्त घरमा बिहान बेलुका खानालाई पुग्दैन थियो। अत्यन्तै दुखी थिए। न भोज्यम लभते तादृग न वस्त्रम न मण्डनम रूप यौवन माधुर्य नारी शुश्रूषते पतिम। तर यस्तो अवस्थामा धन सम्पत्ति आदिले हीन भएका पति भए तापनि ती पवित्राले पतिको सेवा गर्न भन्ने छाडिनन्। खाना लाउन के दिन नसक्ने पति भनेर निन्दा गरिनन्। कोही अतिथि संजोगले आफ्ना निवासमा आयो भने बरु आफूले खानेकुराहरू पर सारेर ती पतिव्रता नारी भोकै सुत्थिन्। यसरी भोकै सुत्नु पर्दा पनि उनको अनुहारमा त्यो मलिनता देखिँदैन थियो। तिष्ठत्येवं विशालाक्षी न म्लान मुखपङ्कजा। अनुहारमा अलिकति पनि खिन्नता, म भोकै छु, एक किसिमको मलिनता हुन्छ नि मान्छे भोकाउँदाखेरि, त्यो देखाउनु भएन उहाँले, आनन्दित। र यस्तै श्रीमतीको स्वभाव देखेपछि बडा आश्चर्यचकित भए। विलोक्य भार्यम सुदतिम कान्ति स्वकलेवरम न भर्तरम कचिचैव नास्त्यन्नमिति भाषिणी। सुमेधा सम्झनुहुन्छ, बिहे गरेर ल्याएदेखि मैले यिनलाई न एउटा कपडा फेराउन सकेँ, न पेटभर भोजन गराउन सकेँ। अतिथि आउँदाखेरि यति मन लगाएर अतिथिको सत्कार गर्ने, पतिको सेवा गर्ने, कहिले पनि यिनले घरमा पतिदेव खाना छैन, लुगा छैन भनेर कहिले पनि यसरी दुखेसो प्रकट गरिनन्। र सुमेधा सोच्दछन्, ओहो कस्तो प्रेम गरेकी यिनले मलाई, वास्तवमा यी त सर्वगुण सम्पन्न रहेछन्, म पो खोटो रहेछु त भनेर आफूलाई आफ्नो प्रारब्धप्रति अब गाली गर्न थाले आफैलाई। निन्दन भाग्यम स्वकम विप्र, आफ्नै भाग्यलाई निन्दा गर्न थाले। र एक दिन आफ्नी पत्नी पवित्रलाई सुमेधाले भने, हे कान्ते, करोमि किम कार्यम न मया लभ्यते धनम, याचयामि नरान् भव्यान् न यच्छन्ति च मे धनम। हे पत्नी, अब म के गरौँ, के काम गरौँ, तिमी आफै भन न। म माग्नका लागि याचक बनेर यत्र तत्र सर्वत्र जान्छु, कसैले के दिन चाहँदैन मलाई, म कहाँ जाउँ, के गरौँ? धन बिना यो गृह कसरी चल्छ, घरको व्यवहार कसरी चल्छ? यसो गर्छु म, मलाई आज्ञा देऊ, म विदेश जान्छु ल धन कमाउन। देह्याज्ञाम परदेशाय गच्छामि धनलब्धाय। त्यहाँ जान्छु, मेरो भाग्यमा जे छ त्यो त अवश्य कमाउँछु होला नि, किनकि उद्यम नगरिकन कार्य सिद्धि पनि हुँदैन भनेका छन् विद्वानहरूले। त्यस कारणले आफ्नो कार्यसिद्धिका लागि म विदेश जान्छु धन कमाउन, ल मलाई आज्ञा देऊ भनेर सुमेधाले पवित्रलाई भन्नुभयो। आफ्ना पतिका वचनलाई सुनेर विवाह गरेदेखि यता यति दुःख कष्ट गरिकन पति सेवा गरिरहेकी छन्, कहिले पनि पतिका प्रति दुर्भाव मनमा आएन। अचानक पतिले यसरी आफ्नो अङ्गले यसरी छोडेर परदेश जाने कुरा गर्दाखेरि उनको मन दुख्यो। पतिका कुरा सुनेर आँखाबाट भरभर आँसु झरे। श्रुत्वा कान्तस्य वचनम साश्रु नेत्र विचक्षण प्रोवाच्या प्राञ्जलिर्भूत्वा विनया आनत कन्दर। श्रीमती हुन्, आफ्ना पतिदेवका अगाडि हात जोडेर शिर झुकाएर भनिन्, तत्त्व नास्ति सुविज्ञात त्वया आज्ञप्त ब्रवीम्यहम्। मेरा लागि तपाईँ सब कुछ जान्ने हो, तपाईँभन्दा अर्को जानकार मलाई छ जस्तो लाग्दैन। फेरि पनि तपाईँको आज्ञा अनुमति भए म केही बोल्छु। आपत अवस्थामा पनि आफ्नो धैर्य त छाड्नु हुँदैन, हितकै कुरा बोल्नुपर्छ। म बोल्छु हजुरका अगाडि। हे प्रभु, पूर्वदत्तम हि लभते यत्र कुत्र महितले। हामी जहाँसुकै जाउँ, यदि हामीले पूर्व जन्ममा केही परोपकार गरेको छ, केही पुण्य गरेको छ भने त्यो अवश्य यो जन्ममा पाइन्छ। हिजो कर्म गरियो भने त्यसको परिणाम आज आउँछ, होइन र? हो नि, हो। पूर्व जन्ममा सत्कर्म गरेको छ भने त्यसको परिणाम भोगिन्छ यो जन्ममा। प्रारब्धमा हाम्रो जे छ त्यही नै प्राप्त गर्ने हो, जहीँ गए तापनि। हेर्नुहोस्, यदि हामीले पूर्व जन्ममा दानै गरेका छैनौँ भने काहीँ गएर पनि प्राप्त गर्न सक्दैनौँ। चाहे तपाईँ सुवर्णै सुवर्णले युक्त भएको पर्वतमा जानुहोस्, सुन ल्याउन पाउँछु भन्नुहोला, तर तपाईँको हातमा त्यो आउँदैन। त्यो चुहुँचै चुहुँचै कहाँबाट त्यो आफ्नो लागि प्रयोगको लागि उपयुक्त हुँदैन। यदि पूर्वजन्ममा हामीले धन दिएको छ, विद्या दिएको छ भने, कसैलाई भूमि दिएको छ भने यो जन्ममा हामीले प्राप्त गर्ने हो। पूर्वदत्त्वा हि या विद्या पूर्वदत्तम हि यद्धनम पूर्वदत्ता हि या भूमि यह जन्मनि लभ्यते। हेर्नुहोस्, विधाताले हाम्रो जे लेखिदिएको छ नि कर्ममा, त्यही त प्राप्त गर्ने हो। बिना दत्तेन किम क्वापि लभ्यते नैव किञ्चन। न हामीले पूर्व जन्ममा दिएको छैन भने यो जन्म कसरी प्राप्त गर्न सक्छौँ? मलाई त यस्तो लाग्छ, न पूर्व जन्ममा न हजुरले गर्नुभएछ दान, न मैले गरेछु। त्यसको परिणाम अहिले हामीले भोगिरहेका छौँ। पूर्व जन्मनि विप्रेन्द्र न मया न त्वया कचित सत्पात्राणाम करे दत्तम स्वल्पम भूर्यपि सत्तन। सत्पात्रलाई दान गरियो, थोरै दान गरियो पनि धेरै हुन्छ भन्ने थाहा छ। त्यस्तो हुँदा हुँदै पनि हामीले दिनेछौँ, कसरी दिनेछौँ? यस कारणले प्रारब्धमा जे छ त्यही भोग्नु पर्दछ। पेट भर्नका लागि थोरै, प्राण धान्नका लागि त जहाँ गए तापनि प्रभुले व्यवस्था गरिदिनुहुन्छ नि। अन्न मात्रम त विश्वेशो बिना दत्तम च यच्छति। नमागी पनि आहारा त दैवले पुर्याइदिनुहुन्छ पतिदेव। त्यसकारण तपाईँ यहीँ बसौँ। तपाईँ बिना चाहिँ म कहाँ जाने त भन्नु त? भवद बिना न तिष्ठामि क्षण मात्र महामुने। म त हजुरकै आधा अङ्ग हुन् नि। मलाई माता पिताजीले विवाह गरेर हजुरको हातमा सुम्पिदिनु भयो, माता पिताजी गुज्रिनु भयो, परिवारमा मेरा पूर्व परिवारमा कोही रहनु भएन, न माता न पिता। हेरौँ, सासू ससुरा पनि त हुनुहुन्न, बन्धुबान्धव पनि छैनन्। अब यो अवस्थामा तपाईँ परदेश गएपछि मेरो हालत के होला? फेरि गाउँलेहरूले नि भर्तृहीनाम विनिन्दन्ति दुर्भगेति वदन्ति ताम। गाउँलेहरूले भन्छन् यो पतिले छोडेर हिँड्यो, पतिले छोडे कि भन्दै निन्दा गर्दछन्, यो हतभागी हो भन्दछन्। अब म के गरौँ? बरु मैले भनेको मान्नुहुन्छ भने प्रभुदेव, तस्मात् अत्र शिरोभूत विहर श्वेता सुखम, जसरी हुन्छ दुःख कष्ट गरेर साथमै रहेर जीवनयापन गरौँ, जीवनयापन गरौँ। आफ्नो भाग्यमा जे छ त्यही नै यहाँ हुन्छ। यसरी पत्नीका कुरा सुनेर सुमेधा बडा आश्वस्त हुनुभयो। त्यति नै बेलामा कुराकानी मात्रै गरिसक्नु भएको थियो, श्रीमान र श्रीमतीले कौण्डिन्य ऋषिको त्यहाँ आगमन भयो। कौण्डिन्य ऋषि आउन साथ सुमेधा ऋषि प्रसन्न हुनुभयो। आफ्नी पत्नीका साथ उठेर कौण्डिन्य ऋषिलाई नमन गर्नुभयो। आज म धन्य भएँ, मेरो जन्म सफल भयो भनेर सुमेधा भन्नुहुन्छ। धन्योस्मि अनुगृहीतोस्मि सफलम जीवितम मम। आज हजुरको दर्शन पाइयो, योभन्दा ठुलो मेरो लागि के भाग्य हुन्छ र भन्दै हतार हतार गर्दै उच्च आसन मिलाउनु भयो। आसनमा कौण्डिन्य ऋषिलाई विराजमान गराएर विधिपूर्वक पूजा गर्नुभयो, भोजन गराउनु भयो। भोजन गराइसकेपछि सुमेधा ब्राह्मणकी पत्नी पवित्रा हुनुहुन्थ्यो। पवित्राले अनि कौण्डिन्य ऋषिलाई भन्नुभयो, विद्वान केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। हे प्रभु, यो दरिद्रता केले भाग्छ? बिना दत्तम कथम लभ्येत धनम। यदि पूर्वजन्ममा धन कसैलाई दान गरिएको छैन भने के यो जन्ममा पाइन्छ? पूर्वजन्ममा केही कसैलाई उपकार गरेको छैन भने यो जन्ममा पाइन्छ त? हेर्नुहोस् न, मेरा पतिदेव मलाई छाडेर परदेश जान चाहनुहुन्छ, विदेशमा गएर विदेशका गाउँहरूमा सहरहरूमा गएर माग्ने के काम गर्ने भनेर हट गरिरहनु भएको छ। तर मैले उहाँलाई रक्षितोस्ति मया विद्वान हेतुभिः कैर महतरे, मैले कुनै कारण बताएर उहाँलाई रोकेर राखेको छु, मैले केही भनेर रोकेर राखेको छु। आज मेरो भाग्यले गर्दा हजुरको यहाँ समागमन भयो, हजुर मेरा आश्रममा आइबक्सियो, कृपा गर्नुहोस्। तत्प्रसादात् दरिद्रम मे शीघ्रम नश्यन्ति संशय। मलाई यस्तो लाग्छ कि हजुरको कृपा प्रसादले हाम्रो यो दरिद्रता चाँडै नै हट्छ भन्ने लाग्छ। के उपाय छ हामीलाई बताइदिनुहोस् हे कृपा सिन्धु। कुनै व्रत लिनुपर्छ कि तीर्थ तप के गर्नुपर्दछ? यसरी सुशीलाका सुन्दर सुशील स्वभावकी सुमेधाकी पत्नी पवित्र वचन सुनेर ऋषि बडा प्रसन्न हुनुभयो। एकछिन विचार गर्नुभयो र यिनीहरूको लागि सम्पूर्ण पाप नाश गर्ने, दुःख दरिद्रलाई नाश गर्ने के चाहिँ हुन्छ त भनेर विचार गर्नुभयो। अनि कौडिन्य ऋषिका दिमागमा आयो, ओहो एकादशी हुनुहुन्छ नि साँच्ची, पुरुषोत्तम मासमा आउने परमा एकादशी हो, यिनै व्रत उपासनाका लागि म यिनलाई आदेश गर्छु भन्नुभएर अनि कौडिन्य ऋषिले भन्नुभयो, परमा नाम विख्याता विष्णुस्थिति अनुत्तमा मलिम लुचे तुया कृष्ण भुक्ति मुक्ति फलप्रदा। हे सुमेधा, हे सुमेधाकी धर्मपत्नी पवित्रा, पुरुषोत्तम महिनाको जो कृष्ण पक्षको जो एकादशी हुनुहुन्छ, यी एकादशीको नाम परमा हो। यदि एकादशीको व्रत उपासना गरियो भने भगवान श्री कृष्ण प्रसन्न भएर भुक्ति मुक्ति दिनुहुन्छ। त्यसो गर तिमीहरू उपवास बस, परमा एकादशीको धन धान्यले परिपूर्ण हुन्छ तिमीहरू। विधिवत एकादशीको व्रत बसेको राति जागरण गर्नु, जागरण गर्नु। थाहा छ यो एकादशी पहिला कसले प्रारम्भ गर्यो? पहिला कुबेरले एकादशी बसेका थिए। धनदेन पुरा चीर्णं व्रतमेतं शोभनम तदा तुष्टेन रुद्रेण धनानाम मदिपः कृतः। परापूर्वकालमा कुबेर व्रत बस्नुभयो, भगवान शङ्करजी प्रसन्न भएर धनको मालिक बनाइदिनु भयो। त्यस्तै यी परमा एकादशीको उपासना हरिश्चन्द्र राजाले पनि गर्नुभएको थियो। धन धान्यले सम्पन्न हुनुभयो, गुमाएको राज्य प्राप्त गर्नुभयो, गुमाएकी पत्नी पुत्रहरू प्राप्त गर्नुभयो, पुनः प्राप्त प्रिया तेन राज्यम निहत कण्टकम। त्यस कारणले तपाईहरू पनि परमा एकादशीको उपासना गर्नुहोस् अत्यन्तै सुन्दर ढङ्गले, विधिपूर्वक जागरण बस्नुहोस्। यसरी कौडिन्य ऋषिले परमा एकादशीको उपासना गर्नलाई आदेश गर्नुभयो। भक्तवृन्द बडा सन्तुष्ट भए यी ब्राह्मण देवहरू। तत्पश्चात फेरि कौडिन्य ऋषिले भन्नुभयो, तिमीहरूले यसो गर, पुरुषोत्तम महिना हो, एकादशीदेखि लिएर एकादशी, द्वादशी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि अमावस्या, यी 5 दिनको व्रत गर। तिमीहरू पुरा निरन्तर व्रत गर, पञ्चरात्रि व्रत गर तिमीहरू, जसको अनुष्ठानले अझै भुक्ति मुक्ति प्राप्त गर्छौ। एकादशीका दिनदेखि सुरुवात गर। परमा दिवसे प्रातः कृत पौर्वाणिकं विधिम। एकादशीका दिन प्रातःकालका सम्पूर्ण नित्य कर्महरू सकाएर अनि उपासना गर्न लाग। 5 दिनको अनुष्ठान गर विधिपूर्वक पञ्चरात्र। प्रत्येक दिन बिहान स्नान गर्ने, निराहार रहने 5 दिनसम्म। यदि यो व्रतलाई पुरा गर्न सक्यो भने तिमीहरू सिधै भगवानका दिव्य धाममा जान्छौँ, यह लोकको सुख भोगेर। एका सनस्तु यो भूय दिनानम पञ्चकम नरः, जसले यी 5 दिनसम्म अथवा पञ्चदिवसीय जुन व्रत अनुष्ठान गर्नेवाला साधकले एक पटक मात्रै भोजन गर्नुपर्दछ। यसो गरियो भने सम्पूर्ण पाप नाश भएर ऊ स्वर्ग जान्छ। बिहान उठेर स्नान गरिकन आफ्नो नित्य कर्म गरेर जसले 5 दिन ब्राह्मण अलग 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 बोलाएर भोजन गराउँछ भनेदेखि उसले यस धराधाममा भएका सम्पूर्ण मनुष्यहरूलाई अनि अदृश्य रूपमा रहेका सम्पूर्ण देवताहरूलाई भोजन गराएको फल नै प्राप्त गर्दछ। स्नात्वा यो भोजयत विप्रम दिनानम पञ्चकम नरः। पूर्ण कुम्भम सुतो येन यो ददाति द्विजतये दत्तम तेनैव सकलम ब्रह्माण्डम सचराचरम। तत्पश्चात यी 5 दिनको जुन अनुष्ठान गरिरहेका व्रतीले पानी बारेर कुम्भदान घडादान गरियो भने पनि त्यसको पुण्य कति प्राप्त होला हुन्छ भन्दाखेरि सचराचर ब्रह्माण्डमा जति पनि वस्तु छन् ती वस्तु दान गरेको फल प्राप्त हुन्छ। तिल दान गर्ने, तिल दान गर्नाले यो संसारको विपुल भोग भोगेर सूर्यलोकमा जान्छ भनी शास्त्रले बताएको छ भनेर कौण्डिन्य ऋषिले भन्नुहुन्छ। तिलपात्रम यो दद्या स्नात पञ्च दिनम नर सभुक्त विपुलान भोगान सूर्यलोके महीयते। ब्रह्मचार्यमा रहने 5 दिनसम्म ब्रह्मचार्यमा रहेर 5 दिन उपासना गर्ने, यो धरतीमा सुख भोगेर स्वर्ग पनि आनन्दले प्राप्त गर्न सक्दछन्। यस्तो विधि गर्नु तिमीहरूले। एवं विधि व्रतम साध्वी कुरु त्वं पतिना शुभे। यसरी आदेश गर्नुभयो कौण्डिन्य ऋषिले पवित्रलाई, सुमेधालाई। यसरी व्रत उपासना गर्यो भने धनधान्यले युक्त भएर स्वर्ग जान्छ। ऋषिले यति भनिसकेपछि यी दम्पतिले व्रत उपासना गरे। इत्युक्ता सा व्रतम चक्रे कौण्डिन्येन यथोदितं भर्त्रासमं भावयित्वा स्नातमासी मलिम लुचे। पुरुषोत्तम महिनामा पर्ने कृष्ण पक्षको यी एकादशी, परमा एकादशी अनि 5 दिनसम्मको अनुष्ठान गरे यिनीहरूले। जब व्रत पुरा भयो नि भक्तवृन्द, व्रत पुरा भएकै दिन अचानक जुन देशमा यहाँहरू बस्नुहुन्थ्यो त्यो देशका राजकुमार घुम्दै घुम्दै उहाँहरूका निवासमा आउनुभयो। सा अपश्यत राजभवनाद आयन्तम नृपनन्दनम। राजकुमार आफ्ना निवासमा आउँदै गरेको थियो। अनि आएर राजकुमारले देख्नुभयो, ओहो, मेरा राज्यमा हामीले शासन गरेको यो भूमिमा तपाईँहरू कति गरिब हुनुहुँदो रहेछ, हेर कुटी पनि राम्रो छैन त, तिमीहरू निश्चिन्त रहौ ल, हामीले राज्यका तर्फबाट तिमीहरूलाई व्यवस्था गरिदिन्छु भनेर ती राजकुमारले नयाँ भवन बनाइदिनु भयो, सम्पूर्ण वैभवले युक्त भएको विधिपूर्वक। अनि त्यो भवनमा निवास गर्नका लागि अधिकार प्रदान गरे राजकुमारले। तिमीहरूलाई अब गरी खानका लागि, जीविकोपार्जनका लागि केही आवश्यकता पर्छ होला नि त भनेर राजकुमारले आफ्नै तर्फबाट दत्वा ग्रामम वृत्तिकरम ब्राह्मणाय सुमेधसे, सुमेधा ब्राह्मणलाई जीविकोपार्जन गर्नका लागि एउटा गाउँ नै दिनुभयो। तत्पश्चात राजकुमार राजभवनमा गए। अब सुमेधा र पवित्रा सुन्दर भवनमा निवास गर्न लागे। यसरी व्रतको सफलताले, भगवानका कृपाले कुनै कुनै व्यक्तिलाई, कुनै साधकलाई निमित्त बनाएर यसरी पठाउनुहुन्छ। र यी सुमेधा र पवित्राले व्रत उपासना गरेर यही जीवनमा, मनुष्य जीवनमा, मनुष्य जीवनको सुख प्राप्त गरे। मलिम लुचस्य मासस्य पराया परमादरत, जसले पुरुषोत्तम महिनामा अत्यन्त आदरका साथ कृष्ण पक्षका एकादशीका सहित पञ्चरात्रको अनुष्ठान गर्छ भने सम्पूर्ण पापबाट मुक्त भएर हरेक किसिमका सुख वैभवहरू भोगेर अन्तिममा भगवानको दिव्य गोलोकधाम पुग्न सक्दछन्। जुन मनुष्यले अत्यन्त सुन्दर भावद्वारा विधिद्वारा पञ्चरात्र भवम पुण्यम मया वक्तुम न शक्यते पुष्करादियानि तीर्थानि गङ्गा दशरी दशता। यहाँ ऋषिश्वर भन्नुहुन्छ कि जुन मनुष्यले नि पञ्चरात्र अथवा 5 दिनसम्म अनुष्ठान गर्दछ पुरुषोत्तम महिनामा एकादशीका दिनदेखि, भनेपछि यसको पुण्य यति हुन्छ भनेर आफै बताउन सक्दैनौँ हामी। हेर्नुहोस्, पुष्कर आदि नाम गरेका, गङ्गा आदि नाम गरेका जति तीर्थहरू छन्, संसारमा जति गौदान गर्न सकिन्छ ती सबैको फल यिनै एकादशीको पञ्चरात्रको अनुष्ठानले पुरा हुन्छ भन्नुहुन्छ। गया श्राद्धमा गएर जो पितृलाई तर्पण आदि गरिन्छ र शास्त्रले बताएका अखण्ड व्रतहरू कति छन् कति छन् हो, ती सबै गरिए पनि जो फल प्राप्त हुन्छ नि त्यो फलभन्दा अधिक फल चाहिँ यो एकादशीको उपासना पञ्चरात्रको अनुष्ठानले नै प्राप्त गर्न सकिन्छ सहज रूपमा। जस्तै 2 पाउले चल्नेमा ब्राह्मणलाई श्रेष्ठ भनिएको छ, 4 पाउमा चल्नेमा गौलाई श्रेष्ठ भनेको छ, देवताहरूमा इन्द्रलाई श्रेष्ठ भनेको छ, त्यस्तै महिनाहरूमा पुरुषोत्तम महिनालाई श्रेष्ठ भनेको छ। त्यस कारणले पुरुषोत्तम महिनाको जो पञ्चरात्रको विधान बताइयो, 5 दिन अनुष्ठान गर्ने सम्पूर्ण पापलाई नाश गर्नेवाला छन्। त्यसमा पनि पञ्चरात्रै च परमा पद्मिनी पाप शोषणे, पञ्चरात्रको त महिमा त छँदैछ, त्यसमा पनि पुरुषोत्तम महिनामा आउने परमा एकादशीको कति ठुलो महिमा छ, पापलाई नाश गर्नेवाला। यदि अशक्त भयो भने पनि जति समयसम्म सकिन्छ नि व्रत चाहिँ गर्नै पर्दछ, किनकि मनुष्यको जीवन प्राप्त गरेर आइसकेपछि आफूलाई उतार्नका लागि मनुष्य जीवनबाट मुक्त हुनका लागि प्रयास गर्नुपर्दछ। जसले मानुषम तनु आसाद्य नस्नातो यही मलिम्न छ। पुरुषोत्तम महिना लागेपछि अल्छीले जो मनुष्य स्नान पनि गर्दैन भने ती जन्म घातिनो नूनम नोपोष्यन्ति हरे दिनम। ती मनुष्यले आफ्नो जीवनलाई निष्फल बनाए, निष्फल बनाए र निष्फल बनाएको कारणले यिनीहरूको जन्म मृत्युको चक्कर कहिले समाप्त हुँदैन। 84 लाख योनिमा आवत जावत यिनीहरूको भइरहन्छ। र प्राप्यते मानुषम जन्मम दुर्लभम पूर्व सञ्चय, पूर्व जन्मका सम्पूर्ण सत्कर्मद्वारा नै मनुष्यको जीवन प्राप्त गरेको र मनुष्यको जीवन प्राप्त गरेर पनि मुक्ति मार्ग अवलम्बन गरिएन भने आफैमा धोका हो यो। त्यस कारणले एकादशीको अवश्य नै परमा एकादशीको उपासना गर्नुपर्छ। भगवान श्री कृष्णले भन्नुभयो, हे युधिष्ठिर महाराज, तपाईँले जे सोध्नु भएको थियो नि पुरुषोत्तम महिनाको कृष्ण पक्षको एकादशीको बारेमा मैले तपाईँलाई भनिदिएँ। यस कारणले यो एकादशीको व्रत उपासना गर्नु सम्पूर्ण पापलाई नाश गर्नेवाला, शान्ति प्रदान गर्नेवाला। ओहो, भगवानका मुखारविन्दबाट एकादशीको महिमा सुनेपछि अत्यन्त प्रसन्न हुनुभयो युधिष्ठिर महाराज। युधिष्ठिर महाराजले आफ्नी पत्नी भाइहरूका साथमा परमा एकादशीको उपासना गर्नुभयो अनि तत्पश्चात पृथ्वीको वैभवलाई भोग गर्नुभयो, स्वर्ग जानुभयो। तत्पश्चात बिस्तारै बिस्तारै साधना सम्पन्न भएका युधिष्ठिर महाराज आदि भगवानको देवलोकले पनि वन्दना गर्ने भगवानको दिव्य धाम गोलोक गमन भयो उहाँको। र यसरी जो मनुष्य संसारमा रहेर पुरुषोत्तम महिनाको समयमा स्नान गरेर विधिपूर्वक परमा एकादशीको उपासना गर्दछन् भने संसारमा रहँदा रहँदै संसारका प्रभुद्वारा निर्देशित अपेक्षित जति भोग चलन गर्नुपर्छ आफूले त्यो अवश्य प्राप्त हुन्छ। प्रभुले खटाइदिएको मात्रै हामीले प्राप्त गर्ने हो। त्यो वैभव भोग गरेर अन्तिममा भगवानका दिव्य धाममा पुगिन्छ भन्ने यो अत्यन्तै पवित्र युधिष्ठिर महाराज र भगवान श्रीकृष्णका बीचको संवाद अन्तर्गतको अधिक मास अन्तर्गत पर्ने कृष्ण पक्षको परमा एकादशीको महिमा यहाँहरूका समक्षमा प्रस्तुत गरियो। यी दिव्य महिमाहरू तपाईँ हामीले श्रवण गरेर आध्यात्मिक साधनामा अगाडि बढिरहौँ। एकादशी महारानीको कृपा सम्पूर्ण भक्त भागवतमा बनिरहोस्, सर्वेश्वर भगवान श्री राधा सर्वेश्वरको कृपा बनिरहोस् भन्दै यो परमा एकादशीको श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। फेरि अन्य अन्य श्रृङ्खलामा यसरी नै हजुरहरूसँग जोडिरहनेछौँ भन्दै आजको यो प्रसङ्गबाट हामी बिदा लिन्छौँ। लोका समस्ता सुखिनो भवन्तु। शान्ति शान्ति शान्ति।